आजको यो विनाशकारी बाढीले हाम्रो देश नेपाललाई गहिरो पीडा र दुःखमा पुर्याएको छ। चारैतिरबाट आइरहेका दुःखद खबरहरूले हामी सबै नेपालीको मन स्तब्ध र भावुक बनेको छ। प्राकृतिक विपत्तिले धेरै परिवारको जीवन प्रभावित बनाएको छ। कतिपयले आफ्नो घरबार, सम्पत्ति र वर्षौंको मेहनत गुमाउनु भएको छ भने कतिपय परिवारले आफ्ना प्रियजन गुमाउनु परेको पीडा भोगिरहेका छन्। यस्तो दुःखको क्षणलाई शब्दमा व्यक्त गर्न साँच्चीकै कठिन छ। आज हामी सबैको मन एउटै पीडामा बाँधिएको छ। बाढीका कारण ज्यान गुमाउनुहुने सम्पूर्ण दिवंगत आत्माहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौं। उहाँहरूको आत्माले शान्ति पाओस् र शोकसन्तप्त परिवारजनलाई यो अपूरणीय क्षति सहन सक्ने शक्ति मिलोस् भन्ने प्रार्थना गर्दछौं। अझै पनि सम्पर्कविहीन हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू छिट्टै सकुशल आफ्नो परिवार र आफन्तको सम्पर्कमा आउनुहोस् भन्ने भगवान पशुपतिनाथसँग हृदयदेखि नै प्रार्थना गर्दछौं। घरबारविहीन भएका, आफन्त गुमाएका र बाढीको चपेटामा परेका सबै परिवारलाई सुरक्षित स्थान, आवश्यक सहयोग र यो कठिन समय पार गर्ने साहस मिलोस्। यस्तो विपत्तिको समयमा हामी एकअर्काको साथमा उभिनु अत्यन्त आवश्यक छ। दुःखमा परेका परिवारको पीडा हाम्रो पनि पीडा हो। त्यसैले जात, धर्म, क्षेत्र वा विचारभन्दा माथि उठेर हामी सबै नेपाली एकजुट बनौं, सकेको सहयोग गरौं र प्रभावित दाजुभाइ तथा दिदीबहिनीहरूको हात समाऔं। प्रकृति सामु हामी कमजोर हुन सक्छौं, तर एकता र मानवताको भावनाले हामीलाई बलियो बनाउँछ। आजको यो कठिन समय पनि हामी सबैको साथ, सहयोग र हिम्मतले पार गर्नेछौं भन्ने विश्वास छ। बाढीबाट प्रभावित सम्पूर्ण नेपालीको जीवनमा फेरि शान्ति, सुरक्षा र खुसी फर्कियोस्। नेपाल र नेपाली जनतामाथि परेको यो दुःखद घडी छिट्टै अन्त्य होस् भन्ने भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछौं।